नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चटपटी करेलाको भरुवा रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले करेला लिएको छु आधी केजी। करेला चाहिँ धोइवरी मैले फ्रेस करेला लिएको छु। हजुरहरूलाई देखाइरहेको छु पखालीवरी। अब यसलाई चाहिँ मैले चिर्नुपर्छ, बिचमा चिरेर मसला भर्नुको लागि तयार गर्नुपर्छ।
यसमा त। अरू धेरै थियो।
अब म चिर्दैछु चक्कुको सहायताले। चिरेर हेरेपछि चाहिँ भित्र किराहरू भएको पनि देख्न सकिन्छ। नचिरी पकाउँदाखेरि चाहिँ अब किराहरू छ भने पनि उसिनिसकेको हुन्छ। हेर्नुहोस् त हो, त्यसरी हेर्दै हेर्दै चिर्नुपर्छ। कस्तो राम्रो छ करेला, सबै राम्रो रहेछ, बिग्रेको छैन। ल हेर्नुहोस् त हो, चिरिसकेको छु मैले सबै। अब चाहिँ पानी लगाएँ कुकरमा बसाइसकेको छु मैले ग्यासमाथि। अब पानी लगाएँ, त्यहाँ चाहिँ मैले अब उसिन्नुको लागि करेला लगाउँदैछु। करेला चाहिँ आफ्नो हिसाबले जति पनि लिन सक्नुहुन्छ आवश्यकता अनुसार। मैले चाहिँ आधी केजी लिएको छु। डल्लो खालको करेला चाहिँ भर्नुलाई सजिलो हुन्छ, मसला भर्नुको लागि चाहिँ डल्लै राम्रो हुन्छ। नाम्चो चाहिँ अलिक अप्ठ्यारो हुन्छ भर्नको लागि, मसला भर्नुलाई। त्यसमा नुन छर्दैछु थोरै। अब चाहिँ म नुन छरिसकेँ। अब चाहिँ म लिड लगाएर पकाउँदैछु। मैले चाहिँ दुई सिटी लगाएँ। हावा सकिएपछि मात्रै खोलेको, एकदम ठिक्क पाकेछ करेला। धेरै फ्यात्तै पनि हुनु हुँदैन, फ्यात्तै भयो भने पनि मसलाहरू भर्नु गाह्रो हुन्छ। ल हेर्नुहोस् त, ठिक्क पाकेको छ, मसला भर्नुलाई सजिलो हुन्छ यत्तिको पाक्दा चाहिँ। अब त्यहाँबाट भित्रको गुदी निकाल्दैछु, चम्चाको सहायताले सबै गुदी निकाल्छु। कुनै कुनै पाकेको छ, मजाले पाक्नु लागेको रहेछ, कुनै कुनै नपाकेको पनि छ। सबै अब चम्चीको सहायताले निकाल्नुपर्छ गुदी। अब मैले चाहिँ नुन स्वाद अनुसार लगाएको छु, सबै करेलालाई कति चाहिन्छ त्यही अनुसार। त्यस पछाडि अकबरे खोर्सानी दुईवटा, अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ पिस्दैछु मसिनो पारेर। सिलौटा छैन भने चाहिँ मिक्सचरमा पिस्दा पनि हुन्छ, मैले चाहिँ सिलौटामै पिस्दैछु। त्यस पछाडि चाहिँ त्यो अघिको बिहा सबै भित्रको गुदी हो यो चाहिँ, गुदीलाई फेरि मैले पिस्दैछु, मसिनो गरेर पिस्नुपर्छ। गुदी पनि त्यो मसलामा चाहिँ मिठो हुन्छ, मसलामा लगाएर भित्र भर्दा। यसरी बनाएर खानु होला हजुरहरू पनि, कस्तो लाग्छ अनि भन्नु होला कमेन्टमा। यसरी चाहिँ पिसेको चाहिँ मिठो हुन्छ, मसिनो पारेर पिस्नुपर्छ गुदीलाई पनि। पिसिसकेँ मैले चाहिँ। अब गुदीलाई, गुदी नुन खोर्सानी हो यो चाहिँ। हेर्नुहोस् त, गुदी यति भइसक्यो, गुदी करेलाको गुदी पिसेर अब मैले प्यान बसाइसकेको छु ग्यासमा। त्यसमाथिबाट तेल लगाउँदैछु। अब तेल लगाएर चाहिँ अघि बनाएको मसलाहरू भुट्नुपर्छ। पहिला सुरुमा जिरा दाना कुर्याएँ थोरै, प्याज लगाएँ मैले एउटा ठुलो प्याजको एउटा लगाएको छु, मसिनो पारेर काटेको। यसलाई एकछिन चलाएर भुट्नुपर्छ, कलर चेन्ज हुन्जेलसम्म। प्याज चाहिँ भुटिएकै मिठो हुन्छ। हेर्नुहोस् त, भुटिन आँटिसक्यो। अब बेसार लगाएँ मैले एक चम्चा, मसलाको चम्चा, सानो चम्चाले। अदुवा लसुनको पेस्ट लगाउँदैछु म 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा। मजाले चलाउनुपर्छ, सबैलाई मिक्स गर्नुपर्छ यहाँ। मजाले भुटेर चाहिँ 5 मिनट मसला भुट्नुपर्छ। भुटेको मसला, यसरी भुटेको मसला चाहिँ करेलामा भरुवा बनाउँदा मिठो हुन्छ। नभुटी राख्दा पनि हुन्छ, तर नभुटेको भन्दा भुटेर राखेको चाहिँ धेरै टेस्टी हुन्छ। हेर्नुहोस् त, भुटिसक्नु आँट्यो। अब यो चाहिँ अघि मैले पिसेको हो, गुदी हो यो, गुदी र नुन खोर्सानी हो। टमाटर हो यो चाहिँ मसिनो गरेर काटेको मैले दुईवटा दुईटा पनि मिक्स गरेर चलाउनुपर्छ मजाले। टमाटर पनि लाउँदा चाहिँ मिठो हुन्छ, टेस्टी हुन्छ। हेर्नुहोस् त है, मजाले चलाउनुपर्छ एकछिन मजाले चलाउँदै चलाउँदै। मैले चाहिँ जिरा धनियाँ थपेको थोरै थोरै मजाले चलाउनुपर्छ। अब टमाटर पाकुन्जेल चाहिँ एकछिन छोपेको मैले, टमाटर गलोस् भनेर। हेर्नुहोस् त, सबैमा तेल छोडिसकेको छ। अब मसला टमाटरहरू सबै नै पाकिसकेको छ। राम्ररी चलाउनु पर्छ सबैलेतिर लाग्ने गरेर। अब चाहिँ मैले लप्सीको धुलो लगाएको हो, ल एक चम्चा र थोरै लगाएको छु। ग्यास बन्द गरिसकेको छु। हजुरसँग छैन भने कागती पनि लाउन सक्नुहुन्छ, तित्रीको अमिलो पनि लाउन सक्नुहुन्छ। यो तिलको धुलो हो, भुटेर पिसेर राखेको, एक चम्चा र थोरै लगाएको छु। यसले नै स्वाद दिन्छ, मिठो हुन्छ। करेला तित्रितो हुने हुनाले त्यसमा चाहिँ अमिलो लगाउँदाखेरि मिठो स्वादिलो हुन्छ। अचार जस्तै त हो, त्यस कारणले तिलको छोप अनि अमिलो लगाउनुपर्छ। मजाले चलाएँ। अब भइसक्यो, मैले उचालिसकेको छु। अब भर्नलाई रेडी भइसक्यो करेलामा। हेर्नुहोस् त, यसरी भर्नुपर्छ मजाले। सहायता, चम्चीको सहायताले भर्दैछु। अब यसलाई चाहिँ धागोले बाँध्नु पनि पर्दैन, यसरी नै गर्दा राख्दा पनि पोखिँदैन। मान्छे धागोले बाँध्नुहुन्छ, कसैले टुथपिक लाउनुहुन्छ, तर अब यत्तिकै तार्दा पनि बिस्तारै पल्टाउनुपर्छ, मसला चाहिँ पोखिँदैन। सबैमा भरिसक्नु आँटेँ मैले। यसरी बनाएको मसला चाहिँ एकदम टेस्टी हुन्छ, काँचोभन्दा पकाएर लगाउँदाखेरि चाहिँ मिठो हुन्छ। काँचो आँपको सिजनमा चाहिँ काँचो आँप पनि लगाउन सकिन्छ पिसेर। हेर्नुहोस् त, सबै तार्नुको लागि रेडी भइसक्यो। मैले चाहिँ तार्नुको लागि तावा बसाएको छु। तावामा चाहिँ तेल लगाएको छु तोरीको। धेरै पनि लगाउनु पर्दैन तार्नुलाई, थोरै नै लगाए हुन्छ। तर पुगेन भने चाहिँ थप्दै गर्दा हुन्छ चम्चीले। सुरु भइसक्यो तार्नको लागि। त्यतिखेर चाहिँ ग्यास सानै तार्दा पनि हुन्छ। तेल तातिसकेपछि मसला पनि पाकेको छ, करेला पनि पाकेको छ। त्यस कारणले गर्दा छोपिरहनु पनि जरुरत छैन। पल्टाउँदै पल्टाउँदै बिस्तारै पल्टाउनुपर्छ, हतार नगरी। मसला फेरि झर्नु सक्छ, त्यस कारणले बिस्तारै पल्टाउनुपर्छ, पल्टाउँदै पकाउनुपर्छ। करेला धेरै तरिकाले पकाइन्छ, तर यो तरिकाले नै पकाएर खाँदाखेरि धेरै मिठो हुन्छ। सबैले नै मन पराउनुहुन्छ यसरी पकाएको करेला चाहिँ। हाम्रो घरमा चाहिँ सबैलाई मिठो लाग्छ। अब अर्को पनि सुरु भइसक्यो, तेल लगाइवरी मैले अर्को गान पनि लगाइसकेँ। पहिला सुरु पाकेको छेउछेउ साइड लाएर अनि फेरि बिचमा मैले लगाएको। हेर्नुहोस् त, बाँध्नु पनि जरुरी छैन, मसला झर्दैन, झरेको छैन। चलाउनु चाहिँ बिस्तारै पर्छ अलि। अब हेर्नुहोस् त, पाक्दैछ बिस्तारै। मैले सबै पाकेको अति लगाएको छु छेउछेउमा, साइड लाउँदैछु पाकेको पाकेकोलाई। हेर्नुहोस् त, धेरै तेल पनि चाहिँदैन। तावामा चाहिँ सजिलो हुन्छ पल्टाउनुलाई पनि, त्यही भएर मैले तावामा पकाएको। हेर्नुहोस् त, सबै रेडी भइसकेको छ पाकेर। म अब हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई कस्तो लाग्छ बनाएर खानुहोला, कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथी।
सेयर गर्नुहोला।